नारायणगोपाल गुरूवाचार्य। जब जब नेपाली गीत सङ्गीतको बारेमा कुरा हुन्छ तब स्वर सम्राट नारायण गोपालको नाम सँगै जोडिएर आउँछ। नारायण गोपाल नेपालले अहिलेसम्म देखेका सबैभन्दा लोकप्रिय र मनपर्ने गायक, सङ्गीतकार र गीतकार हुन्। उहाँलाई नेपालमा स्वर सम्राट, स्वरका राजा भनेर चिनिन्छ। उनको पुरा नाम नारायणगोपाल गुरूवाचार्य हो। उहाँको जन्म किलागल टोलमा विक्रम सम्वत 1996 आश्विन 18, 4 अक्टोबर 1939मा बुबा आशा गोपाल गुरूवाचार्य र आमा रामदेवी गुरूवाचार्यको घर काठमाडौँमा भएको थियो। उनका पिता आशा गोपाल गुरूवाचार्य शास्त्रीय सङ्गीतकार थिए। उहाँ एक सङ्गीतमय परिवारमा हुर्केपछि उहाँ त्यो समयका सितारवादक आफ्ना बुबाबाट प्रभावित हुनुभयो। हुर्कदै उहाँले धेरै सङ्गीत वाद्ययन्त्र सिक्नुभयो, तर विशेष गरी हार्मोनियम र तबला बजाउनको लागि लोकप्रिय थियो। उहाँका बुबा सङ्गीत वाद्ययन्त्रका शिक्षक हुनुहुन्थ्यो र उहाँले नारायण गोपाललाई आधुनिक विधाको स्वरमा नजान भन्नुभएको थियो। गाएको देखेर उनका बुबा खुसी हुन्नथ्यो र कहिलेकाहीँ घरमा पनि धेरै गाली गर्नुहुन्थ्यो। तर नारायण गोपाल साथीभाइसँग सङ्गीत अभ्यास गर्न बाहिर लुकेर गर्थे। घर ढिलो आयो भने बुबाले खाना नदिने र कोठामा ताला लगाउने गर्दथे, तर उनलाई आमाको माया थियो। आमाले टोकरीमा डोरी लगाएर एउटा झ्यालबाट मुनिको झ्यालसम्म उनलाई खाना लुकाएर दिने गर्थे। नारायण गोपालका 5 दाजुभाइ र 3 बहिनी थिए। उनले 2016मा आफ्नो स्कुल लिभिङ सर्टिफिकेट SLC परीक्षा पुरा गरे र त्रिचन्द्र कलेजबाट Bachelor of Art degree in ह्युम्यानिटिजमा स्नातक गरे। उनी एकपटक बडौदाको महाराजा सयाजीव राव युनिभर्सिटीमा शास्त्रीय भारतीय सङ्गीतको अध्ययन गर्न गए, तर पुरा हुनु अघि नै फर्किए। चुरोटमा गाँजा हालेर मजाले तान्नु उनको गायक जत्तिकै सोख थियो। बडौदामा विशेष गरी पाठशालामा चुरोट पिउनु अपराध नै ठानिन्थ्यो। तल तल लाग्ने बित्तिकै उनी शौचालयमा शौचको बहानामा गाँजा र चुरोटको सर्को तान्थे। तर पछि गुरुहरूलाई पनि शङ्का लाग्न थालेपछि शौच पुग्न पाएको छैन, जासुसहरू आइपुगिहाले। उनले बडौदामा सङ्गीत छोड्नुको मुख्य कारण यही थियो। मजाले चुरोटसँग गाँजा तान्न पाइँदैनथ्यो। धेरै केरकार हुन थालेपछि उनले पढाइ त्यागे। कुस्ती खेलमा निकै खप्पिस नारायण गोपाल शारीरिक रूपमा पहलमानका रूपमा कहलिएका थिए। दार्जिलिङ भ्रमणका क्रममा नारायण गोपालले आफ्नी भावी पत्नी पामेलालाई भेटेका थिए। उनले विक्रम सम्वत 2027 फागुनमा पामेला लामासँग 30 वर्षको उमेरमा विवाह गरेका थिए। नारायण गोपालले अन्तर्जातीय विवाह गरेका थिए। उनले दार्जिलिङ निवासी पामेला लामाका साथ विवाह पश्चात नारायण गोपाल घर फर्केनन्। उनका बुबा उनको विवाहलाई स्वीकार गर्ने पक्षमा थिएनन्। पहिलो पटक पामेला गर्भवती हुँदा पहिलो बच्चा पाठेघरको देब्रेतिर हुर्कन थाल्यो, जबकि बच्चा बच्चादानीमा हुर्कन पर्ने थियो। अपरेसन गरेर बच्चालाई फ्याल्नु पर्दथ्यो। मलाई पामेला भन्दा बच्चा प्यारो छैन भनेर उनले बच्चा फ्याले र यसपछि उनीहरू जीवनभर सन्तानविहीन बन्नु पर्यो। त्रिचन्द्र कलेजको 40औं वार्षिकोत्सवका अवसरमा नारायण गोपालले पहिलो पटक सार्वजनिक प्रदर्शन गरेका हुन्। कार्यक्रममा उनले तबला बजाउनुहुन्थ्यो। मानिक रत्न स्थापित र प्रेमध्वज प्रधान उनका साथी थिए, जसले सुरुमा उनको असीमित साङ्गीतिक प्रतिभालाई चिनेका थिए। उनीहरू एकजुट भएर हिन्दी गीत गाएर स्वर अभ्यास गर्थे। नारायण गोपालले हिन्दी शब्दलाई नेपालीमा परिवर्तन गर्ने गर्थे। त्यतिन्जेल प्रेमध्वज र मानिक स्थापितले आफ्नो रचना सुरु गरिसकेका थिए। नारायण गोपालले समकालीन कवि रत्न शमशेर थापाले लेखेका करिब 6वटा मौलिक गीत पनि रचना गरेका छन्। 4वटा गीत एकल थिए। स्वर्गकी रानी, आँखाको भाका आँखैले, भोबो मलाई नछेक, मधुमासमा यो दिल र 2वटा युगल गीत बिछोडको पीडा र एकान्छा ठट्टैमा यो वैस जान लाग्यो थिए। यी सबै गीतहरू पछि उनको पढाइको क्रममा भारतको कलकत्तामा रेकर्ड गरियो। यी गीतहरू छोटो समयमै नेपाल र भारतमा निकै लोकप्रिय हुन थाल्यो, जसले नारायण गोपाललाई गायकको रूपमा चिनाए। त्यतिबेला नेपाल प्रजातन्त्रको पहिलो आरम्भमा थियो। यस्तो स्वतन्त्रताका कारण नारायण गोपालले आफ्नो प्रारम्भिक जीवनमा प्रेम, जीवन, आशा र देशभक्तिसँग सम्बन्धित सबै गीतहरू स्वतन्त्र रूपमा गाउन पाए।
नेपाली पूर्व पश्चिम राजमार्ग निर्माण भइरहेका बेला उनले जाग जाग चम्क हे नौजवान हो रेकर्ड गरे र त्यही समयमा उनले अर्को गीत आमा तिमीलाई जलभरिका औलाहरूले चुम्न, ती देशभक्ति गीतहरूले उनलाई नेपाली युवाबीच स्थापित गरायो। पछि उनले गीत धेरै छनौट गर्नुभयो। उनले धेरै शब्द, सङ्गीत र भावनाको राम्रो संयोजन खोजे। उनले आफ्नो उत्कृष्ट रचना दिए। उनका समकालीनहरू तारादेवी, पुष्पा, प्रेमध्वज प्रधान, अम्बर गुरुङ, नातिकाजी, शिवशङ्कर जस्ता थिए। गोपाल योन्जन नारायण गोपालका मिल्ने साथी मिज्यू थिए। गोपाल योन्जनको साझेदारीले नारायण गोपालको सङ्गीतलाई फरक आयाम दिए। नारायण गोपाल नेपाली जनताको मनका गायक बने। 60को दशकको उत्तरार्धमा त्यतिबेला युरोपेली र पश्चिमी सङ्गीत चलिरहेको थियो। यी चुनौतीहरू सामना गर्न नारायण गोपालले गोपाल योन्जनसँग मिलेर मानिसहरूको मन छुने गीतहरू सिर्जना गरेका थिए। बिर्सेर फेरि मलाई नहेर, छिनारी हाम्रो धेरै पुरानो, तिम्रो जस्तै मेरो पनि, लौ सुन म भन्छु मेरो राम कहानी यस समयका सबैभन्दा चर्चित गीत हुन्। यी गीतहरूले नारायण गोपाल र गोपाल योन्जनको साङ्गीतिक करियरलाई सँगै बढाउँछन्। पछि आफ्नो करियरमा उनले स्थापित सङ्गीतकार शिवशङ्कर, अम्बर गुरुङ, नातिकाजी र धर्मराज थापासँग सहकार्य गरे। 70को दशकमा उनी आफ्नी पत्नी पामेलासँग पोखरा र पछि हेटौडा गए, जहाँ उनले भूपी शेरचन र भीम विराग जस्ता महान लेखकहरूलाई भेटे। नारायण गोपालले भूपी शेरचनको सानै हुरीमा वैसको सपना र अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा सङ्गीत र स्वर दिएका थिए। उनले भीम विरागको गीत पनि गाएका थिए। हेटौडामा केही समय बसेपछि नारायण गोपाल काठमाडौँ फर्किए र राष्ट्रिय नाचघरमा काम गरे। उनी नाचघरमा इन्स्ट्रुमेन्टलिस्टका रूपमा प्रवेश गरेका थिए र पछि निर्देशकमा बढुवा भएका थिए। नाचघरमा रहँदा उनका अधिकांश साथीभाइ र समकक्षीसँगको सम्बन्ध बिग्रियो। यसको पछाडिको वास्तविक कारण कसैलाई थाहा छैन। उनको नाम, प्रसिद्धि र सफलताका कारण उनले विकास गरेको घमण्डको लागि कतिपयले उनलाई दोष दिए। नारायण गोपाल व्यक्तिको रूपमा धेरै समयनिष्ठ थिए। त्यसैले कोही समयमै नआएमा उठेर बाहिर निस्किहाल्दथे। धेरैले यसलाई उनको अहमकारको रूपमा अनुवाद गरे र उनको व्यवहारबाट निराश भए। उनी 2036 देखि 2040 सम्म सांस्कृतिक संस्थाको प्रबन्ध निर्देशक बने। त्यति बेला सांस्कृतिक संस्थान कलाकार भर्ती केन्द्र थियो र संस्थानका कलाकारलाई राणाका दरबार, पाँचतले होटल र चलचित्रले तान्न खोज्थे। यसका सख्त विरोधी थिए नारायण गोपाल र उनको व्यवस्थापकीय शक्ति। नारायण गोपाल शुद्ध कलाकारलाई सांस्कृतिक संस्थानले नै पाल्नुपर्छ भन्ने अभियानमा थिए। यो नै उनको घातक कदम हुन पुग्यो। सांस्कृतिक संस्थानमा काम गर्दा नारायण गोपालले लागत घटाउन कठोर रणनीति अपनाए। दशैंको समयमा 40 जना कलाकारलाई जागिरबाट बर्खास्त गरेपछि उनको चौतर्फी आलोचना भएको थियो। बर्खास्त हुनेमा आफ्नै गुरु मानिक रत्न, कलाकार सुशीला केसी र हरिवंश आचार्य रहेका छन्। उनले दिव्या खालिङसँग काम गर्न थाले र खालिङका रचनाहरू गाउन थाले। त्यसपछि उनले नयाँ पुस्तासँग आफ्नो गायन करियरको अर्को चरणमा प्रवेश गरे। उनले सधैँ नै म हाँसे तिमीलाई रुवाई, मायाको आधारमा सम्झौता नै हुन्छ, विपना नभई जस्ता गीतहरूबाट आफ्नो करियरलाई पुनः जीवन्त बनाउन सक्षम भए। उनी फेरि नेपाली जनतामाझ लोकप्रिय भए। उदीयमान गीतकार क्षेत्रप्रताप अधिकारी, कालीप्रसाद रिजाल, नोर्देन रुम्बा, दिनेश अधिकारी र विश्वम्बर प्याकुरेलसँग काम गर्न थाले। उनको पुरानो सम्बन्ध पुरै बिग्रियो। नयाँ पुस्ताका सङ्गीतकार शम्भुजित बास्कोटा, भूपेन्द्र रायमाझी र शुभ बहादुरसँग काम गर्न थाले। नारायण गोपालको मातृभाषा नेवारी भए पनि उनले आफ्नो मातृभाषामा कुनै गीत रेकर्ड गरेका छैनन्। उनले 3वटा नेवारी गीत गाए तर रेकर्ड भएनन्। नारायण गोपालले विज्ञापनलाई क्षयरोग जस्तै नराम्रो ठान्थे। कुनै पनि विज्ञापनमा आफ्नो आवाज दिनुहुन्नथे। मानिसहरूले विज्ञापनमा उनको गीत प्रयोग गर्न खोज्दा उनले विरोध पनि गरे। नारायण गोपाललाई ट्रेजेडी किङ भनेर चिनिन्थ्यो, किनभने उनका गीतहरू प्राय जीवन र प्रेमको दुखद पक्षमा देखिएका थिए। उनले लगभग सबै प्रकारका गीत गाएका छन्। उनले नेपाली लोकगीतदेखि नेपाली आधुनिक गीतसम्म गाएका छन्।
नेपाली आधुनिक गीत उनको पुरुषार्थ प्रसिद्ध थियो। नेपाली सङ्गीतको पहिलो पुस्ताबाट गाउन थालेका उनले जीवनभर गीत गाए। उमेर बढ्दै जाँदा उनको स्वर झनै प्रख्यात र शक्तिशाली हुँदै गयो। उनले नेपाली चलचित्र र नाटकका लागि पनि गीत गाएका छन्। नारायण गोपालले मुना मदन, लक्ष्मीप्रसाद देवकोटाले लेखेका र मालती मङ्गले, माधव प्रसाद घिमिरेले लेखेका चर्चित नाटकमा गाए। एक दिन नारायण गोपाल रेडियो नेपाल पुग्नुभयो। गीत नबजेर होइन, बढी बजेर। उहाँको यो सम्झिने मन छ बोलको गीत रेडियोमा बढी बज्न थालेपछि उहाँले रेडियोमै गएर कृपया मेरो एउटै गीतलाई धेरै पटक नबजाइदिनुहोला, यसले गीत लोकप्रियता घट्छ भन्नुभएछ। नेपाली इतिहासमा नारायण गोपाललाई अहिलेसम्म जनताले नै दिएको विशेषण स्वर सम्राट मात्र हो। पहिलोपल्ट नारायण गोपाललाई स्वर सम्राट भन्ने व्यक्ति कवि भूपी शेरचन थिए। 2028 सालमा पोखराको एक कार्यक्रममा भूपीले नारायण गोपाललाई स्वर सम्राट भनेर सम्बोधन गरेका थिए। पछि गोर्खा दक्षिण बाहु दिँदा राजाले पनि स्वर सम्राट नै भनेर सम्बोधन गरेका थिए। यसरी नारायण गोपाल निर्विवाद स्वर सम्राट कहलिए। उनी 2046 देखि सञ्चार मन्त्रालयको सल्लाहकार पनि थिए। उनले ललित कला क्याम्पसमा सहप्राध्यापकको रूपमा पनि काम गरेका थिए। नारायण गोपाललाई इतिहास र संस्कृतिको ज्ञान भएको व्यक्ति मानिन्थ्यो। उनलाई फोटोग्राफी मन पर्थ्यो र उनी सधैँ फुटबल हेर्न मन पराउँथे। नारायण गोपाल टुँडिखेलमा बसेर गुडपाक र पुस्तकारीसँग खाना खान्थे। उनी राम्रो चेस खेलाडी पनि थिए। उहाँका नजिकका मानिसहरू सधैँ उहाँको खाना पकाउने प्रशंसा गर्थे। गायन बाहेक नारायण गोपाल विभिन्न कार्यक्रम आयोजनामा व्यस्त हुन्थे। उनी बागिना पत्रिकाका पहिलो सम्पादक थिए। नारायण गोपालले आफ्नो जीवनीको 28 वर्ष नेपाली सङ्गीत र यसको विकासमा योगदान दिए। उनले 18 चलचित्रमा गाएका छन् र करिब 57वटा गीत रेकर्ड गरेका छन्। उनले 1990मा रोयल नेपाल एकाडेमी हलमा नारायण गोपालको सबैभन्दा ठूलो सांस्कृतिक प्रस्तुति स्वर्णिम सन्ध्या थियो। यो उनको अन्तिम र सबैभन्दा लोकप्रिय साङ्गीतिक कन्सर्ट थियो। कन्सर्टपछि उनको नाम स्वर सम्राट राखिएको थियो। म्युजिक नेपालले उनको निधन हुनुभन्दा केही महिना अघि जुन 1990मा एल्बम सार्वजनिक गरेको थियो। नारायण गोपालले आफ्नो साङ्गीतिक जीवनमा रेडियो नेपालको सर्वोत्तम award, Ratna recording award, Lions award र जगदम्बा अवार्ड जस्ता धेरै अवार्ड कमाएका छन्। नारायण गोपाललाई मधुमेह थियो। उहाँ डिसेम्बर 5 1990, 19 मङ्सिर 2049मा राति 9 बजे वीर अस्पताल काठमाडौँमा शरीर त्याग गर्नुभयो। मृत्यु हुँदा नारायण गोपाल 51 वर्षका थिए। स्वर सम्राट नारायण गोपालले नेपाली सङ्गीतमा नयाँ क्षितिज थपेका छन्। नेपाली सङ्गीत जगतमा उहाँको साङ्गीतिक योगदानका लागि उहाँ सधैँ स्मरणीय रहनेछ। धन्यवाद।